सरकारले निर्वाचनको वातावरण बनाउन राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनमत पार्टीको कार्यालय अनुगमन गर्ने भएको छ। सरकारी टोलीले आज तीन दलका कार्यालयको अनुगमनका साथै वार्ता र संवाद गर्ने भएको हो। बिहान 11 बजे जनमत पार्टीको कार्यालय अनुगमन गरेको छ भने 1 बजे राप्रपा र 3 बजे रास्वपाको कार्यालय अनुगमनका साथै नेताहरूसँग छलफल गर्ने तालिका पनि रहेको छ। उद्योग, पर्यटन र कानून मन्त्री अनिल सिन्वाको संयोजकत्वमा गठित समितिमा सरकारका प्रवक्ता समेत रहनुभएका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार अजय भद्र खनाल हुनुहुन्छ। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्यको निर्वाचनको वातावरण बन्दै गएको अवस्थामा सरकारले सरोकारवाला पक्षसँग वार्ता तथा संवादलाई तीव्रता दिएको हो। सरकारका प्रवक्ता समेत रहनुभएका संचार मन्त्री खरेलले निर्वाचनको माहौल बनाउन चरणबद्ध राजनीतिक वार्ता र संवादलाई तीव्रता दिएर दलहरूकै कार्यालय पुगेर वार्ता गरिरहेको उल्लेख गर्नुभयो।